ओके, गुड मर्निङ, नमस्कार सबैजनालाई। ल सबैलाई गुड मर्निङ, नमस्कार। आजको टपिक करेन्ट अफेयर भन्ने छ। मैले सकेसम्म चाहिँ हिजो अस्तिसम्मको घटनाक्रमहरूलाई नै यहाँ लिएर आएको छु र नोटमा त्यो सबै अभाइलेबल हुन्छ। हामी दुईवटा क्लासमा आज र भोलि गरेर करेन्ट अफेयरलाई हेर्नेछौँ। र करेन्ट अफेयरमा चाहिँ धेरैजनालाई के छ भन्दा 3 महिनाभन्दा अगाडिको मात्रै सोध्छ, 3 महिनाभन्दा यताको सोध्दैन भन्ने धेरैले सोचिरहनु भएको हुन्छ। त्यो चाहिँ होइन है। यो करेन्ट अफेयर चाहिँ कतिपय अवस्थामा 15 दिन 20 दिनभन्दा अगाडिकोसम्म घटनाहरू सोधेको छ। तसर्थ हामी यी सबै कन्टेन्टहरूलाई हेर्छौँ। यसमा चाहिँ मूलभूत रूपमा के कस्ता घटनाहरू घटेका छन् देशको, देशभित्र, देश बाहिर, अनि विभिन्न पुरस्कारहरूको बारेमा, स्पोर्ट्सहरूको बारेमा, खेलकुदहरूको बारेमा तपाईँलाई एक्जाममा सोध्ने भएको कारणले गर्दा हामी समग्र कुराहरूलाई चाहिँ हेर्नेछौँ। देशमा भएका विभिन्न घटनाक्रमहरू, रिसेन्टली हाम्रो नेपालमा भएको जेनजी आन्दोलन, यो असाध्यै इम्पोर्टेन्ट छ यो है। यो जेनजी आन्दोलन यहाँले एकचोटि मजाले हेर्नुहोला। अनि मैले मेरो आफ्नो पेजमा पनि यो जेनजी आन्दोलनको बारेमा एउटा राखेको छु, अब त्यो पनि यहाँले अगाडि हेर्नुभयो होला। जेनजी आन्दोलन अब त्यो विषय के कस्ता घटनाक्रमहरू घटे, त्यसका पृष्ठभूमि के थिए, कुन डेटमा के भयो भन्ने कुरा सम्भवतः यहाँले नोटिस गर्नुभएको छ, त्यसलाई पनि एकचोटि यहाँले यसो हेर्नुहोला। अर्को चाहिँ के अरे देशभित्र र देश बाहिर भएका घटनाक्रमहरू होइन, जस्तै भारत पाकिस्तानको युद्धको विषयहरूदेखि लिएर अन्य विभिन्न घटनाक्रमहरू, जुन भारतमा भएको हवाई जहाज दुर्घटनाका घटनाक्रमहरू लगायतका यी विभिन्न कुराहरू चाहिँ हामी यसमा हेर्नेछौँ है। सर क्वेसन पहिलाको क्यान्सल भएर फेरि बनाएको छ होला भनेर भन्नुभएको छ, त्यो लोकसेवालाई छोडिदिउँ। ल ओके, अब जाउँ कन्टेन्टतर्फ है। त्यस्तो हुँदैन, आन्दोलनभन्दा अगाडि क्वेसन बनाएको हुन त तपाईँ हामी लोकसेवाको मान्छे होइन नि, त्यो भएर आन्दोलनभन्दा अगाडि क्वेसन बनाएको त्यही राखिरहेछ भन्ने हुँदैन, चेन्ज भएको हुनसक्छ धेरै। ल ओके, एकैछिन है। जेनजेट आन्दोलन, जेनेरेसन जेट आन्दोलन भनेर भन्छ यसलाई। खास गरी अब यसको हरेक कन्टेन्टलाई म यहाँ उल्लेख गर्नेछु है त। जेनजेट भनेको चाहिँ सन् 1997बाट यसको पुरा रूप जेनेरेसन जेट भन्छ। सन् 1997बाट सन् 1997बाट सन् 2012 को समयभित्र जन्मिएको पुस्तालाई जेनेरेसन जेड अथवा जेनजी भनेर भनिन्छ। नेपालमा जेनजी आन्दोलन, जेन जेड आन्दोलन, यसको पृष्ठभूमि सुरुवातमा जानुपर्छ। 2063, 2082 साल भदौको 19 गते विक्रम सम्वत 2082 साल भाद्र 19 गते सबैभन्दा महत्त्वपूर्ण यो घटनाको पृष्ठभूमि यहाँ जोडिन्छ। सँगसँगै अर्को गुड गभर्नेन्सका कुराहरू पनि यसमा जोडिन्छ। यो सरकारले यो मितिमा के गर्यो, सामाजिक सञ्जालहरूमा प्रतिबन्ध लगाउने निर्णय गर्यो। सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने निर्णय गर्यो। प्रतिबन्ध लगाउने सरकारको निर्णय, सरकारको निर्णय। यो बेला प्राइम मिनिस्टर केपी शर्मा ओली, केपी शर्मा ओली नेतृत्वको सरकारद्वारा, नेतृत्वको सरकारले सामाजिक सञ्जाल, फेसबुक, युट्युब लगायतका अन्य विभिन्न सामाजिक सञ्जालहरूमा प्रतिबन्ध लगाउने निर्णय गर्यो। यसै विषयलाई टेकेर सँगसँगै सुशासन लगायतका विषयहरूलाई टेक्दै टेक्दै अगाडि लाइमलाइटमा यो देखे तापनि ब्याकग्राउन्डमा चाहिँ गुड गभर्नेन्सका लगायतका धेरै विषयहरू चाहिँ यसमा जोडिएका थिए। र भन्दै गर्दा हामी के भन्छौँ, सोसियल यो सामाजिक सञ्जालमाथि सरकारले प्रतिबन्ध लगाउने निर्णय गर्यो, त्यसकै विरुद्धमा भन्छौँ, तर बिहाइन्ड the scene अगाडि हेर्दा त्यस्तो देखिए तापनि पछाडि चाहिँ अरू धेरै कजहरू चाहिँ त्यहाँ जोडिन्छन्। अब यसकै प्रतिक्रिया स्वरूप यो सँगै अन्य विभिन्न प्रतिक्रिया स्वरूप चाहिँ विक्रम सम्वत 2082 82 भाद्र 23 गते जेनजेट आन्दोलन भयो। जेनजेट आन्दोलन भयो। जेनजेट आन्दोलनले एकदमै ठुलो उग्र रूप लियो। यही घटनाको दिन 19 जना चाहिँ गोली लागेर ठाउँको ठाउँ नै उनीहरूको निधन हुन पुग्यो र समग्रमा यो घटनाबाट करिब 73 जना युवाहरू चाहिँ मारिएका छन्। विक्रम सम्वत 2082 भाद्र 24 गते आन्दोलनले विध्वंस रूप लिन पुग्यो। विध्वंस रूप लिन पुगेको। यो घटनामा मारिने मानिसहरूको सङ्ख्या यस आन्दोलनमा करिब 73 जना युवाहरू मारिएका। विक्रम सम्वत 2000, यो विक्रम सम्वत लेखिन यही डेटमा हो, टु बी कन्टिन्यू। सिंहदरबार संसद भवन राष्ट्रपति निवास, जसलाई शीतल निवास भन्छौँ, शीतल निवास लगायत देशैभरका सरकारी संरचना, निजी घरहरूमा व्यापक आगजनी भयो। 2082 भदौ 23 गते जेनजी आन्दोलन, 82 भदौ 24 गते आन्दोलनले विध्वंस रूप लिन पुगेको। यस आन्दोलनमा करिब 73 जना युवाहरू मारिएका। सिंहदरबार, संसद भवन, शीतल निवास लगायत देशैभरिका सरकारी संरचना, निजी घरहरूमा व्यापक आगजनी भएको थियो। त्यो अहिलेसम्मको हकमा 73 जना भनेको छ, 73 जना, 73। सिंहदरबार सबैभन्दा पहिले आगलागी भएको चाहिँ यो सोध्न सक्छ। सिंहदरबार विक्रमसम्म 2030 सालमा पनि आगलागी भएको छ। सिंहदरबारमा प्रथम पटक आगलागी कहिले भयो भनेर सोध्यो भने 2030 साल, विक्रम सम्वत 2030 साल असारको 25 गते, असार 25 गते। यो बेला प्राइम मिनिस्टर थिए कीर्तिनिधि विष्ट। कीर्तिनिधि विष्ट यो बेला प्रधानमन्त्री रहेका थिए। अनि यसमा चाहिँ यो मानिसले आगलागी गरेका कारणले गर्दा आगलागी भएको हो। यहाँ चाहिँ स्वाभाविक रूपमा आफसे आफ त्यो आगलागी भएको थियो। यहाँ कुनै आन्दोलनको उभारले गर्दाखेरि आगलागी भएको होइन। अनि यो बिचमा भदौ 23 गते के भयो? 2082 साल भाद्र 23 मा तत्कालीन गृहमन्त्री रमेश लेखकद्वारा पदबाट राजीनामा। रमेश लेखकद्वारा पदबाट राजीनामा। यही समयको राति, यही डेटमा राति सरकारद्वारा सामाजिक सञ्जाल माथि लगाइएको प्रतिबन्ध फुकुवा गर्ने निर्णय गर्यो। फुकुवा गर्ने निर्णय गर्यो। राति 11 बजे सरकारको क्याबिनेटको मिटिङले के गर्छ? यसमा चाहिँ यो सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध हटाउने निर्णय गर्छ। 24 गते 2082 भाद्र 24 गते प्राइम मिनिस्टर केपी ओलीद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रधानमन्त्री पदबाट राजीनामा। प्रधानमन्त्री पदबाट राजीनामा। यसपछि राति भदौ 24 गतेको राति 10 बजेबाट सेनाले देशमा मचिएको अराजकता, अशान्तिको अवस्थालाई मध्यनजर गर्दै 2082 भाद्र 24 गते राति 10 बजेबाट शान्ति सुरक्षा स्थापनार्थ सेना खटिएको। सेना फिल्डमा आयो। डेट सुद्धा जेनजी आन्दोलन कहिले भयो भनेर सोध्दैन, 23 र 24 गते भन्ने हो। विक्रम सम्वत 2082 भाद्र 27 गते। यो डेटमा विभिन्न घटनाक्रमहरू घटेको छ। नेपालले पहिलो महिला प्रधानमन्त्री पाएको छ सुशीला कार्की। नेपालको इतिहासमा 46औं प्रधानमन्त्रीको रूपमा यही मितिमा प्रतिनिधि सभा पनि भङ्ग भएको छ, विघटन भएको छ। देशले पहिलो महिला प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई पाएको। सुशीला कार्की देशको 46औं प्रधानमन्त्री। उनी 46औं प्रधानमन्त्री। यही मितिमा प्रतिनिधि सभा विघटन। यसमा नझुकिनु होला, सङ्घीय संसद विघटन भनेर अप्सनमा आउन सक्छ र प्रतिनिधि सभा विघटन भनेर। सङ्घीय संसद भनेको चाहिँ राष्ट्रिय सभा पनि हो र प्रतिनिधि सभा पनि हो। यसमा चाहिँ राष्ट्रिय सभालाई जीवन्त राखियो र प्रतिनिधि सभालाई चाहिँ विघटन गरियो। प्रतिनिधि सभा भनेको तपाईँ हामीले जसले चुनावमा भोट दिएर के अरे नेताहरूलाई संसदमा पठाएका छ, उनीहरू भनेको चाहिँ प्रतिनिधि सभामा बस्छन्। त्यहाँ चाहिँ समानुपातिक अरू समानुपातिक र प्रत्यक्ष निर्वाचित गरेर चाहिँ टोटल प्रत्यक्ष निर्वाचित 165 जना र समानुपातिक 110 जना गरेर टोटल 275 जनाको चाहिँ प्रतिनिधि सभामा रहन्छन्। त्यो चाहिँ भङ्ग गरी विघटन गरियो है। ल, प्रतिनिधि सभा विघटन गरियो। ल, अहिले यो एकदमै इम्पोर्टेन्ट छ है। यो घटनाक्रम एकदमै याद गर्नु होला। मलाई लागिरहेछ कुनै न कुनै क्वेसन चाहिँ यसबाट सोध्छ भन्ने लागेको छ। प्रतिनिधि सभा विघटन भएको यो यहाँ। यसपछि अब सरकारले आफ्नो नियमित गति लिने काम गर्यो। अर्को भनेको चाहिँ यो सरकारले राति प्रधानमन्त्रीले शपथ लिनुभयो यही मितिमा प्रधानमन्त्रीद्वारा शपथ ग्रहण, प्रधानमन्त्रीद्वारा शपथ ग्रहण। अनि यही मितिमा सरकारले आगामी 2082 साल फागुन 21 गते यसलाई चाहिँ अन्तरिम सरकार गठन भन्नुहोस् ल, अन्तरिम सरकार गठन भन्नुहोस् है, अन्तरिम सरकार गठन। अनि सरकारले राष्ट्रपतिले यो बेला आफ्नो कुन अधिकार प्रदान गरेको थियो भन्दाखेरि संविधानको धारा 61 को उपधारा 4 को चाहिँ उनले प्रयोग गरेका थिए। राष्ट्रपतिद्वारा संविधानको धारा 61 को उपधारा 4 को प्रयोग मार्फत प्रयोग गर्दै अन्तरिम सरकार गठन, अन्तरिम सरकार गठन। अन्तरिम सरकारमा चाहिँ कुनै पनि पोलिटिकल पार्टीसँग इन्गेज नभएका व्यक्तिहरूलाई चाहिँ स्वतन्त्र व्यक्तिहरू यसमा यो मन्त्रीमण्डलमा चाहिँ जोडिएका छन्। अब यसमा यो सरकारको म्यान्डेट, अन्तरिम सरकारको म्यान्डेट, अन्तरिम सरकारको मुख्य म्यान्डेट चाहिँ विक्रम सम्वत 2082 2082 फागुन 21 गते 21मा चुनाव गराउने म्यान्डेट रहेको थियो। यो अहिलेको यो अन्तरिम सरकारमा भएका मन्त्रीहरू केही केही मन्त्रीहरूमा लेखौँ है, सबै नलेखौँ। प्रधानमन्त्री सुशीला कार्की, सुशीला कार्की, गृहमन्त्री ओम प्रकाश अर्याल, ओम प्रकाश अर्याल, अर्थमन्त्री रामेश्वर के थियो उहाँको पुरानो रामेश्वर खनाल, रामेश्वर खनाल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन, महावीर पुन, सञ्चार मन्त्री जगदीश खरेल, सञ्चार मन्त्री जगदीश खरेल लगायतका व्यक्तिहरू चाहिँ यो सरकारमा मन्त्रीको रूपमा चाहिँ रहेका छन्। हो, यो यसमा चाहिँ त्यही भएर त्यहाँ तपाईँले लेख्नु भएको छ हाम्रो 1 2 3 भन्ने साथीले, सरकारले चाहिँ राष्ट्रपतिले यो चाहिँ संविधानको धारा 61 को उपधारा 4 मा रहेर चाहिँ उहाँले राष्ट्रपतिले चाहिँ देशको शान्ति सुरक्षा, देशको विषम परिस्थितिलाई हेर्दै उहाँले आफ्नो अथोरिटी, आफ्नो अधिकार प्रयोग गरेर चाहिँ यसमा बनाउनु भएको छ। कुनै पनि संविधानले चाहिँ यो सरकारको चाहिँ जुन परिकल्पना यो तरिकाले चाहिँ गरेको छैन, तर राष्ट्रपतिले कुनै देशको विषम परिस्थितिको आधारमा चाहिँ on the basis of need, आवश्यकताको सिद्धान्तको आधारमा चाहिँ उहाँले यो गठन चाहिँ गर्नुभएको, अन्तरिम सरकार गठन गर्नुभएको थियो। जेनजी आन्दोलनको नारा के थियो सर भन्नु, नारै भन्नाले सुशासन हो मूलभूत नारा। उनीहरूले यही स्लोगन चाहिँ भनेर भनेका छन्, तर उनीहरूसँग जोडिएको भनेको सामाजिक सञ्जाल सँगसँगै सुशासनका विषयहरू चाहिँ यसमा जोडिएका छन्, नारा भन्ने चाहिँ छैन यसमा है। र आन्दोलनको मूलभूत रूपमा नारा चाहिँ खासै हुँदैन। जस्तै 62-63 को जनआन्दोलन भन्नेमा पनि कहिले नारा थिएन, अनि यसको चाहिँ नारा भन्दा पनि सुशासन लगायतका विषयहरू चाहिँ यसमा जोडिन्छन् है। खेलकुद मन्त्रीमा बब्लु गुप्ता हुनुहुन्छ। अनि कान्छा मन्त्री भनेको छ, तर कान्छा मन्त्री भन्नेमा चाहिँ योभन्दा अगाडि पनि अर्को एकजना व्यक्तिको निकै अगाडि चाहिँ उनीभन्दा पनि कान्छा उमेरका व्यक्ति चाहिँ मन्त्री बनेको भन्ने इतिहास काहीँ काहीँ देखिन मैले देखिरहेको थिएँ, त्यही भएर मैले उनलाई कान्छा मन्त्रीको रूपमा चाहिँ त्यहाँ उल्लेख गरिनँ है। यहाँनिर त्यो चाहिँ अलिकति हेर्नै पर्छ। 46औँ मान्छेको आधारमा हो कि पदको आधारमा प्रधानमन्त्री भनेर भन्नुभएको छ? मान्छेको आधारमा होइन। कतिपय चाहिँ नेपालमा एउटै व्यक्ति पनि दुई तीन पटक दोहोरिएका छन्। यो क्रमैसँगले काउन्ट गर्दै आउँदा चाहिँ उनी 46औँ प्रधानमन्त्रीको रूपमा चाहिँ उनी आएका छन्। अब यसमा तपाईँले याद गर्नुपर्ने कुरा म यहाँ थोरै यो उल्लेख गरिदिन्छु, यसलाई एकचोटि हेर्नुहोस् ल। यसमा सोध्न सक्ने जेनजी सम्बन्धमा भनेको चाहिँ मैले मेरो पेजमा जेनजी आन्दोलन हुनुभन्दा केही समय अगाडि जेनजी जुन एकदमै चर्चामा थियो त्यो बेला मैले मेरो पेजमा सेयर गरेको छु, कुन कुन पुस्तालाई के के भनिन्छ भनेर, त्यसलाई एकचोटि हेरौँ है त। जस्तै साइलेन्ट पुस्ता भन्छ, साइलेन्ट पुस्ता। साइलेन्ट पुस्ता भनेको चाहिँ सन् 1998, सन् 1928 देखि 1945 यो बिचमा जन्मिएका जति पनि हुन्छन् उनीहरूको अहिलेको एज भनेको 80देखि 97 इयर्स, 97 वर्षलाई साइलेन्ट पुस्ता भनेर भनिएको छ। यसै गरी बेबी बुमर्स भन्छ, बेबी बुमर्स भन्छ। सन् 1946बाट सन् 1964 सम्म एज बार 61 to 79 वर्ष। Generation X, generation X 1965, so 1965 to 1980, 1980, 45 to 60 years, 45 to 60 वर्ष। Gen Y, so 1981 to 1996 सम्म, 29 to 44 years. Gen Z, so 1997 to 2012, 13देखि 28 वर्ष। जेनेरेसन अल्फा, जेन अल्फा सन् 2013देखि 2025सम्म, 12 वर्ष। अब अहिले रिसेन्टली जेनेरेसन बेटा सुरु हुँदैछन्। सन् 2025देखि पछाडिको चाहिँ जेनेरेसन बेटा भनेर भन्छ।
अब कमिङ पुस्तालाई चाहिँ जेनेरेसन बेटा भनेर भनिनेछ। 2025देखि 2039। यो अब it's going on. ल, यो असाध्यै इम्पोर्टेन्ट छ, एकचोटि हेर्नु होला। यो त्यो जेनेरेसन जेनजी सोधेन भने पनि यिनीहरू काहीँ न काहीँबाट सोध्न सक्छ। साइलेन्ट पुस्ता सन् 1928देखि 1945, 80देखि 97 वर्ष यो हाम्रो हजुरबा पुस्ता भयो। बेबी बुमर्स सन् 1946देखि 1964, 61 to 79 years, यो हाम्रो बुवा पुस्ता, कतिपय अवस्थामा हजुरबाहरू पनि हुनुहुन्छ यसमा। जेनेरेसन एक्स भनेको सन् 1965देखि 1980सम्म, 45 to 60, हाम्रो बुवा आमा पुस्ता नै हुनुहुन्छ उहाँहरू पनि। जेनेरेसन why भनेको सन् 1981देखि 1996सम्म, 29देखि 44 वर्ष भइहाल्यो। जेनजेड भनेको 1997देखि 2002, almost you all are Gen Z I think, मलाई जहाँसम्म लाग्छ तपाईँहरू धेरै जेनजीलाई रिप्रेजेन्ट गर्नुहुन्छ। अर्को जेन एल्फा भनेको सन् 2013देखि 2025सम्म, 0देखि 12 वर्षसम्म चाहिँ यो भइहाल्यो। अर्को जेनेरेसन बेटा भनेको 2025देखि 2039सम्मको अपकमिङ पुस्तालाई चाहिँ जेनजेड भनेर जेनेरेसन बेटा भनेर भनिन्छ। हाम्रो सिजन्सले त्यहाँ लेख्नु भएको छ, यो छुटेछ है। सविता भण्डारी यस नेपालको इतिहासमा पहिलो महिला महान्यायाधिवक्ता भन्नुभएको छ। महान्यायाधिवक्ता भनेको प्रधानमन्त्रीको कानुनी सल्लाहकारको रूपमा चाहिँ महान्यायाधिवक्ता, र महान्यायाधिवक्ता चाहिँ प्रधानमन्त्रीको आफ्नो इच्छामा उनले महान्यायाधिवक्ता, प्रधानमन्त्रीले महान्यायाधिवक्ता चयन गर्न पाउने व्यवस्था रहेको छ। र जुन दिन प्रधानमन्त्रीको पद जान्छ त्यही दिनै महान्यायाधिवक्ता पनि के हुन्छ भन्दा, सर हामी कुन पुस्तामा परेको भनेर भन्नुहोस्, अब तपाईँ कुन टाइममा जन्मिनु हो त्यही टाइममा पऱ्यो तपाईँको, त्यो चाहिँ आफूले एकचोटि क्यालकुलेसन गर्नु होला। नेपालको प्रथम महिला महान्यायाधिवक्ताको रूपमा प्रधानमन्त्रीद्वारा सविता भण्डारीलाई नियुक्त, सविता भण्डारी नियुक्त, सविता भण्डारी नियुक्त। यो डेट भदौ 29 गते 2082 भाद्र 29, 29 गते। महान्यायाधिवक्ता भनेको चाहिँ प्रधानमन्त्रीको प्रमुख कानुनी सल्लाहकार, प्रमुख कानुनी सल्लाहकार। लगभग जेनजीको बा हामीलाई सोध्न सक्ने, जेनजी आन्दोलन पछाडिका घटनाक्रमहरू सोध्न सक्ने यही नै हो। अब नेपालमा भइसकेपछि जेनजीको आन्दोलन चाहिँ विश्वका विभिन्न ठाउँहरूमा प्रभाव परेको छ। यो माडागास्कर भन्ने देशको राष्ट्रपति त देशै छोडेर भागेका पनि छन्। जर्जिया भन्ने देशमा चाहिँ आन्दोलनको बिचमा नेपालको एकदमै ठुलो जेनजी आन्दोलन भएको, अब यो थोरै पृष्ठभूमि जोडिहालेँ। ओके, ऊर्जा मन्त्री पनि राइट, भौतिक पूर्वाधार तथा ऊर्जा मन्त्री लगायत उहाँ कुलमान घिसिङ हुनुहुन्छ। मैले एकदम महत्त्वपूर्ण व्यक्तिको नाम छुट्याएको छु, त्यहाँ सम्झिनु होला। अर्को चाहिँ जर्जिया भन्ने देशमा चाहिँ त्यहाँ पनि एकदम व्यापक रूपमा जेनजी आन्दोलन भयो र बिचमा चाहिँ एउटा नेपालको झन्डा कसरी निकालिदिएछ क्या, त्यो बिचमा त्यो निकै चर्चा भएको थियो। ल, जेनजीमा सम्भावित सोध्न सक्ने प्रश्नहरू चाहिँ यही नै हो। अब थोरै यो सगरमाथा संवादतर्फ जाउँ है। सगरमाथा संवाद, सगरमाथा संवाद जलवायुसँग सम्बन्धित छ। 2082 साल जेठ 2 देखि 4 गतेसम्म भएको हो। विक्रम सम्वत 2082 साल जेठ 2 देखि 4 सम्म।
सम्पन्न भएको। कहाँ भयो? काठमाडौँमा। काठमाडौँमा सम्पन्न। 12 देशका प्रतिनिधि, 12 देशका प्रतिनिधि यसमा सहभागी भएका थिए। जलवायु परिवर्तन, जलवायु परिवर्तन, पर्वत, पर्वत र मानवताको भविष्य, यो नारा थियो, स्लोगन। जलवायु परिवर्तन, पर्वत र मानवताको भविष्य, यो स्लोगन थियो। यसमा 25 बुँदे कल फर एक्सन घोषणापत्र जारी। 25 बुँदे कल फर एक्सन घोषणापत्र जारी गरी यो सगरमाथा संवाद सम्पन्न भएको थियो। आर्जु राणा देव तत्कालीन अवस्थामा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। उहाँको इनिसिएसनको कारणले गर्दा यो प्रोग्राम भएको थियो। उहाँको इनिसिएसन मिन्स उहाँको त्यसमा चाहिँ विशेष भूमिका रहेको थियो परराष्ट्र मन्त्री। यसको डिटेल अरू मैले कन्टेन्टहरू चाहिँ त्यहाँ नोटमा उल्लेख गरिदिएको छु, त्यसमा एकचोटि हामीले हेर्नुहोला। र मुख्य मुख्य कन्टेन्टहरूमा चाहिँ हामी छलफल गरौँ है। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने राष्ट्रको सङ्ख्या, राष्ट्रको सङ्ख्या कतिवटा पुग्यो? 183, 183 वटा पुगेका छन्। यसलाई सूत्रमा एकचोटि सम्झौँ। ना क्या मा टोङ के। Nauru, Cameron, Marshall Island, Tonga र किरिबाटी। किरिबाटी यो देशको नाम हो। Nauru, Cameron, Marshall Island, Tonga र किरिबाटी। कहिलेकाहीँ लोकसेवाले कसरी सोधिदिन्छ भन्दा दौत्य सम्बन्ध कायम गर्ने पछिल्ला 5 राष्ट्रहरू कुन कुन हुन् भनेर सोधिदिन्छ। तसर्थ एकदमै याद गर्नुहोला। यो लास्टको सूत्र सम्झिनु भयो भने नाकामा टोङ की भनेर सम्झिनु भयो भने अब 183 भनेपछि 183, 182, 181, 180 र 179 सम्झिनु होला। 179, 180, 181, 182 र 183। त्यसो भने मिति कहिले हो त? जुलाई 2024, जुलाई 17, 17 जुलाई 2024। यो लास्टको डेट याद गर्नुहोस्, अरू त नोटमा छँदैछ, यसो हेर्नु होला। लास्टमा नेपालसँग द्वैत सम्बन्ध कायम गर्ने हालसम्मको अन्तिम राष्ट्र भनेको चाहिँ किरिबाटी हो। 2024 जुलाईको 17मा 183औँ राष्ट्रको रूपमा द्वैत सम्बन्ध कायम गरेको थियो। बाई the way, यसको डिटेल तपाईँलाई हेर्न मन लाग्यो भने पछि आफ्टर एक्जाम www.mofa.gov.np, यो भनेको चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयको फरेन मिनिस्ट्रीको यो वेबसाइट हो। www.ministryofforeignaffairs.gov.np, यसको वेबसाइटमा गएर एकचोटि हेर्नु होला, डिटेल त्यहाँ पाइन्छ। साक्षर जिल्ला, साक्षर जिल्ला घोषणा। 68वटा जिल्ला साक्षर घोषणा भएका छन्। साक्षर 68वटा जिल्ला चाहिँ साक्षर जिल्ला घोषणा भएका छन्। 68औं जिल्लाको रूपमा हिजो अस्ति असोजको 9 गते कालीकोट 68 जिल्लाको रूपमा चाहिँ विक्रम सम्वत 2082 असोजको 9 गते कालीकोट घोषणा भएको, कालीकोट घोषणा। यसको स्लोगन साक्षरता नेपाल अभियान, साक्षरता नेपाल अभियान, हामी नेपालीको पहिचान, हामी नेपालीको पहिचान। यो मैले हिजोसम्मको डेटाहरू सबै प्रिन्ट आउट गरेर लिएर आएको छु। केही केही साथीलाई लाग्न सक्छ, अस्ति एकजनाले भन्नुभएछ सरले यो पुरै अगाडि पेपर राखेर पढाइरहनु भएको छ भनेर। यो चाहिँ करेन्ट अफेयरको नोट हो। हिजोसम्मको सबै अलमोस्ट धेरै कुरा डेटा मैले राखेको कारणले गर्दा सबै कुरा दिमागमा बस्दैन, त्यही भएर मैले पक्कै त प्रिन्ट गरेर चाहिँ यो हेर्दै हेर्दै कुनै पनि नछुटुन् भन्ने तरिकाले यहाँलाई मैले हेर्दै हेर्दै उल्लेख गरिरहेको छु है। सो कतिलाई लाग्न सक्छ तपाईँहरूलाई सरले चाहिँ अगाडि हेरी हेरी पढाइरहनु भएको छ भनेर लाग्न सक्छ। एकजना साथीले भन्नुभएको थियो लास्ट टाइम सरले चिट गर्दै पढाइरहनु भएको छ भनेर, यो चिट होइन, यो एकदमै हिजोसम्मको डेटाहरू कुनै पनि नछुटुन्, कुनै नदोहोऱ्याउन् भन्ने उद्देश्यले मैले प्रिन्ट आउट गरेर चाहिँ सबै डेटा कलेक्सन गरेर चाहिँ यहाँमा चाहिँ पढाइरहेको छु। यो सबै नोट यहाँले पढाउनुहुन्छ है। ल, केही केही साथीले पहिले एकजना साथीले भन्नुभएको थियो क्या, त्यही भएर तपाईँलाई क्लियर होस् भन्नको लागि है। यो करेन्ट एफेयर चाहिँ एकदमै सबै कुरा दिमागमा बस्ने it's so tough है। हिजो अस्तिसम्मको मैले लेखेको छु। फेरि नाराहरू यति धेरै नाराहरू छन्, हरेक दिन जस्तै एउटा न एउटा दिवस परिरहेको हुन्छ। सबै नाराहरूलाई चाहिँ दिमागमा राख्नु पनि एकदम गाह्रो हुन्छ, त्यही भएर पनि है त। अहिलेसम्मको जम्मा 68वटा जिल्लाहरू साक्षर घोषणा भएका छन्। यसको मापदण्ड चाहिँ के हो भन्दाखेरि समग्र देशैभरि चाहिँ अराउन्ड 95, समग्र जिल्लामा करिब 95% चाहिँ त्यहाँको लिट्रेसी रेट छ भने त्यो जिल्लालाई चाहिँ साक्षर जिल्ला घोषणा गर्ने प्रावधान चाहिँ रहेको छ है। ल, ओके, अब यसमा कुन कुन जिल्लाहरू छन् भनेर थोरै सम्झौँ। डोका, मोजु, हुका। यसरी सम्झिनु भयो भने चाहिँ सजिलो हुन्छ। डोल्पा, डोल्पा, कपिलवस्तु, मुगु, जुम्ला, हुम्ला र कालीकोट। यस्तो सूत्र सम्झिनु भयो भने चाहिँ लास्टका कुन कुन भन्न सम्झिन सजिलो हुन्छ। 168 यो भइहाल्यो, 167, 166, 165, 164, 163 है। यो 163 देखि 168 सम्म चाहिँ यो तरिकाले पढ्नु होला। यो चाहिँ अलिक स्मार्ट रिडिङ भन्छ। हामीलाई कहिलेकाहीँ चाहिँ एकदमै धेरै पढ्न मन लाग्छ, पढ्दा पढ्दै पनि ट्याक्कै यो स्मार्ट तरिकाले पढ्न भने चाहिँ हामी त्यहाँबाट कहिले पनि अगाडि बढ्नै सक्दैनौँ। त्यही भएर पनि अलिक स्मार्ट तरिकाले चाहिँ अघि बढ्नुपर्छ। यसरी पढ्यो भने चाहिँ दिमागमा बस्छ सजिलै। तपाईँले अन्तिमका 5वटा जिल्लाहरू कुन कुन भनेर सोध्यो भने तपाईँले के लेख्नुहुन्छ, डोका मोजु हुका भनेर सम्झिनु भने अगाडि डो काटेर पछाडि 5जना सम्झिनु, 5वटा राष्ट्र सम्झिनुहुन्छ, लास्टका 3वटा सम्झिनु भन्नुको यसरी सम्झिन सक्नुहुन्छ, सजिलै तपाईँले सम्झिन सक्नुहुन्छ। ए सरी, डोटी, यो डोल्पा होइन, डोटी। डोल्पा चाहिँ स्टिल अझै पनि बाँकी नै छ। कर्णाली प्रदेशका यो चाहिँ सबै कर्णाली प्रदेशमा, अब कर्णाली प्रदेशमा 10 जिल्ला छन्। 10 जिल्ला रहेकोमा अब डोल्पा मात्र साक्षर घोषणा हुन बाँकी छ है। साक्षर घोषणा हुन बाँकी। सबै 9वटा जिल्ला घोषणा भइसकेका छन् साक्षर। अब डोल्पा मात्रै कर्णाली प्रोभिन्सबाट साक्षर घोषणा हुन बाँकी छ। साक्षर प्रदेश घोषणा, साक्षर प्रदेश घोषणा हालसम्म चारवटा प्रदेश घोषणा भइसकेका छन्। कुन कुन हुन् त्यसमा? बाग कोसु, बागमती प्रदेश घोषणा भएको छ, गण्डकी प्रोभिन्स पनि घोषणा भएको छ, कोशी प्रदेश पनि घोषणा भइसकेको छ र सुदूरपश्चिम प्रदेश पनि घोषणा भइसकेको छ। बागमती 78 असोज 11 2078 असोजको 11 मा घोषणा भएको छ, असोज 11। गण्डकी असोज 24 गते 2078 असोजको 24 गते। कोशी 79 भदौ 23 2079 भाद्रको 23 मा घोषणा भएको छ। सुदूरपश्चिम 2082 असारको 12 गते, असारको 12 मा डिक्लेयर भएको छ। So total we have 4 province जुन चाहिँ लिटरेट घोषणा भइसकेका छन्। अर्को कर्णालीको जिल्लाको हकमा चाहिँ we have 68 district. हामीसँग अब घोषणा हुन बाँकी भनेका चाहिँ 9वटा जिल्लाहरू चाहिँ घोषणा हुन बाँकी छन्। साक्षर र प्रदेशको हकमा हामीसँग 3वटा प्रदेश चाहिँ घोषणा हुन बाँकी रहेका छन्।
केही केही लेख्न छुट्यो भने नोट पाइहाल्नुहुन्छ है। अन्तर्राष्ट्रिय बुकर पुरस्कार, बुकर पुरस्कार 2025 अन्तर्राष्ट्रिय प्रतिष्ठित पुरस्कार हो यो, अन्तर्राष्ट्रिय प्रतिष्ठित पुरस्कार हो यो। यसपालि 2025 मा भानु मुस्ताकलाई प्रदान गरिएको, यिनी भारतकी हुन्, उनी इन्डिया। उनको पुस्तक हट ल्याम्प नामक कृतिका लागि प्रदान गरिएको। यो बानु, भानु होइन बानु है, बानु मुस्ताक। पुरस्कार राशि 50,000 पाउन्ड स्टर्लिङ। पर्वतारोही कामी रिता शेर्पाद्वारा 31औं पटक सगरमाथा आरोहण गरेर हामीलाई टेन्सन दिएका छन्। याद गर्नुपर्छ हरेक टाइमको 31औं पटक सगरमाथा आरोहण गरी वर्ल्ड रेकर्ड कायम गरेका छन्। वर्ल्ड रेकर्ड कायम गर्छन् उनले, वर्ल्ड रेकर्ड कायम गर्छन्, हामीलाई टेन्सन दिन्छन् लोकसेवालाई। कहिले गरे उनले? विक्रम सम्वत 2082 साल जेठ महिनाको 13 गतेसम्म त उनी फेरि अर्को 32औं पटक आरोहणको लागि तयारी भएर बसेर होला। ल, पर्वतारोही कामी रिता शेर्पाद्वारा 31औं पटक सगरमाथाको आरोहण गरी वर्ल्ड रेकर्ड कायम गरेका छन्। उनले 31औं पटक सगरमाथाको आरोहण कहिले गरेका थिए? 2082 साल जेठ महिनाको 13 गते वर्ल्ड रेकर्ड कायम गरेका छन्। त्योभन्दा अगाडि अघिल्लो वर्ष उनले जेठको 9 गते 30औं पटक चाहिँ उनले 2081 जेठ 9 गते चाहिँ उनले आरोहण गरेका थिए। याद गर्नुहोला, सगरमाथा आरोहण गर्नका लागि यसो झोला बोकेर हिँड्यौँ भने जस्तो सजिलो छैन। नर्मल्ली हामी नेपालीको हकमा चाहिँ सगरमाथा आरोहण गर्न अराउन्ड it takes 15 lakh, 15 lakh जति राजस्व चाहिँ हामीले सरकारलाई बुझाउनुपर्छ र विदेशीको हकमा करिब करिब 25 लाखको हाराहारीमा चाहिँ विदेशीले आरोहण गर्नुपर्छ। अब कामी रिता शेर्पाको हकमा चाहिँ उनीहरूको चाहिँ स्पोन्सर प्राप्त हुन्छ, विभिन्न कम्पनीहरूले उनीहरूलाई स्पोन्सर गरिरहेका हुन्छन्, उनीहरूले चाहिँ पेड गर्नु पर्दैन।
अर्को 2082 जेठ 9 गते तासी ग्याल्जेन शेर्पाद्वारा, तासी ग्याल्जेन शेर्पाद्वारा 15 दिनमा 4 पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान राखेका छन्। विश्व कीर्तिमान वर्ल्ड रेकर्ड कायम गरेका छन्। यो 2082 जेठको 9 गते तासी ग्याल्जेन शेर्पाद्वारा। यो पनि अर्को रेकर्ड। विदिन 15 डेज एउटै व्यक्तिले 4 पटक सगरमाथा आरोहण गरेर उनीहरूको यो रेकर्ड राखेका छन्। चन्द्रजीले भन्नुभएको छ वर्ल्ड पछि विश्व कीर्तिमान, वर्ल्ड रेकर्ड भनेको विश्व रेकर्ड है, वर्ल्ड रेकर्ड। अब भारत पाकिस्तानको युद्ध, इन्डिया पाकिस्तान वार। भारत पाकिस्तानको युद्धको सुरुवातमा हामीले पहिलाउँदै जाँदाखेरि पहलगाम घटनासँग जोडिन्छ यो, जहाँ चाहिँ हाम्रो एकजना नेपाली पनि त्यहाँ जानुभएको थियो परिवारसहित, उनलाई पनि मारिएको छ। उनी बुटोलका हुन्, सुदीप नेपाली। 22 अप्रिल 2025, 2025 अनि 7 मे 2025 र 10 मे 2025, यो तिनवटा डेट एकदम याद गर्नुहोला। पहलगाम असाध्यै सुन्दर पर्यटकीय नगरी भारतको पहलगाममा 26 जना मान्छेलाई त्यहाँ मारिएको थियो। यो चाहिँ एउटा विद्रोही आतङ्कवादी सङ्गठनले तिमीहरू कुन धर्मको भनेर सोद्धाखेरि जो चाहिँ इस्लाम धर्मभन्दा बाहिरका हुन्छन् उनीहरूलाई गोली ठोकेर मारिएको थियो। त्यसमा चाहिँ हाम्रो नेपालका बुटोलबाट जानुभएको थियो एकजना फ्यामिलीसहित, आमा, आफ्नो श्रीमती र उनको नाम सुदीप नेउपाने है। यो पहलगाम घटना भएको यो टाइममा हो। पहलगाम घटना। पहलगाम कहाँ पर्छ? इन्डियामा। इन्डियाको पर्यटकीय क्षेत्र हो यो, पर्यटकीय क्षेत्र हो यो पहलगाम। 2025 अप्रिल 22 मा पहलगाम घटना घटेको। यो घटनामा एक नेपाली सहित एक नेपाली सुदीप नेउपाने सहित 26 जनालाई 26 जनालाई गोली हानी आतङ्कवादी समूहद्वारा हत्या गरियो। यसैको प्रतिक्रिया स्वरूप 7 मे 2025 मा भारतले यो घटनाको दोषी कसलाई लगाउँछ? पाकिस्तान लगाउँछ। तिमीले आतङ्कवाद पालेर राख्यौ, तिमीले यो घटना घटायौ भनेर भन्छ। र 7 मे 2025 मा भारतले एउटा अपरेसन सिन्दूर भन्ने चलाउँछ। भारतद्वारा पाकिस्तानमाथि आक्रमण, पाकिस्तानमाथि आक्रमण। यो आक्रमणलाई उसले अपरेसन सिन्दूर भन्ने नाम दिन्छ, अपरेसन सिन्दूर भनेर उसले यसलाई नाम दिन्छ। यसको जवाफी कारबाही स्वरूप मे 10 मा, मे 10, 2025मा अपरेसन बुनियाद अल मर्सुस, अपरेसन बुनियाद उल मर्सुस नाम दिएर पाकिस्तानद्वारा इन्डिया विरुद्ध जवाफी हमला हुन्छ, जवाफी हमला। र यही समय ट्याक्कै यो 10 मेमै युद्ध विराम सम्झौता पनि हुन्छ। यो घटनाले उग्र रूप लिन सक्ने विषयतर्फ ध्यान दिँदै 10 मे 2025 इन्डिया पाकिस्तान युद्ध विराम सम्झौता हुन्छ। यसमा यो दुईटा याद गर्नुहोस् ल, एउटा अपरेसन सिन्दूर र अपरेसन बुनियाद उल मर्सुस चाहिँ एकदम याद गर्नु होला। 26 जना नेपालका सुदीप न्यौपाने सहित 26 जना, 26 जना। 72औं मिस वर्ल्ड ओपल सुचाता चुआङ्गश्री, थाइल्यान्ड। यिनी घोषणा भएकी छिन् मे 31, 2025मा मिस वर्ल्ड इन्डियामा सम्पन्न भएको। 72 मिस वर्ल्ड ओपल सुचाता चुआङ्गश्री। युएनओको सुरक्षा परिषदमा सन् 2026 जनवरी 1बाट 2027 डिसेम्बर 31सम्म अस्थायी सदस्यको रूपमा कुन कुन राष्ट्र छनौट भए यो सोध्न सक्छ। इन्टरनेसनल सूत्रमा एउटा सूत्र लेख्नुहोस्। सूत्र बकोला कला, यो सूत्र सम्झिनु होला। Bahrain, Colombia, Latvia, Congo र लाइबेरिया। बकोला कला सन् 2026 जनवरी 1बाट अस्थायी सुरक्षा अस्थायी राष्ट्रहरूको सङ्ख्या भनेको चाहिँ यसरी पदावधि भनेको चाहिँ 2 इयर्स हुन्छ, 2 वर्ष। बकोला कला। दैलेखको जलजले क्षेत्रमा हिजोको गोरखापत्रमा पनि यो आएको थियो। जलजल क्षेत्रमा 50 वर्षलाई पुग्ने ग्यास रहेको तथ्य सार्वजनिक भएको छ। यस क्षेत्रमा 1 अर्ब 12 करोड, 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास रहेको चाइनाको सरकारी निकाय चाइना जियोलोजिकल सर्वेले पुष्टि गरेको, सर्वेले यसलाई पुष्टि गरेको छ। कुन कुन नेपाली भन्नुभएको अगाडिको? बहराइन, कोलम्बिया, लातभिया, कङ्गो र लाइबेरिया। यो सबै नोटमा उल्लेख छ, नोटमा एकचोटि हेर्नुहोस् ल।
एकल साहसिक यात्रा, एकल साहसिक यात्रा सोलो एडभेन्चर्स जर्नी। गन्तव्य सूची 2025मा नेपालको स्थान सातौं। बेलायतको मच मच बेटर एडभेन्चर्स ले सार्वजनिक गरेको। वर्ल्डकै गरिब राष्ट्रपति को उपनाम पाएका उरुग्वेका पूर्व राष्ट्रपति जोसे अल्बर्टो को निधन 2025 मे 13। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन 26 December 2024। यिनी सिख धर्मका प्रथम प्रधानमन्त्री हुन्। अमेरिकी राष्ट्रपति, पूर्व राष्ट्रपति जिमी कार्टरको निधन 29 December 2024, ठ्याक्कै 3 दिनपछि। र यही दिन कोरियामा 179 जनाको ज्यान जाने गरी 29 December 2024 मा 179 जनाको ज्यान जाने गरी एरोप्लेन दुर्घटना भएको। एक पालिका एक खेल मैदान अभियान सुरु गर्ने प्रदेश लुम्बिनी प्रदेश। वर्ष 2081 को मदन पुरस्कार छुदेन काबिमोलाई प्रदान गरियो। छुदेन काबुमोलाई प्रदान गरियो। उनको कृतिको नाम उर्माल। कसले प्रदान गर्छ? मदन पुरस्कार गुठीले प्रदान गर्छ। अनि यही मदन पुरस्कार गुठीले जगदम्बा श्री पुरस्कार पनि प्रदान गर्छ। प्रेम देवगिरीलाई प्रदान गरिएको। वर्ष 2081 को जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरियो? प्रेम देवगिरीलाई प्रदान गरिएको। यो दुवै पुरस्कारको राशि 4 लाख। यसको पनि 4 लाख छ, यसको पनि के छ, 4 लाख चाहिँ पुरस्कार राशि रहेको छ। याद गर्नुहोला, मदन पुरस्कार हरेक वर्षको जस्तै अहिले 2082 हुँदै गर्दाखेरि अघिल्लो वर्ष प्रदान गरिन्छ। 2083 पुगेपछि 2082 को प्रदान गरिन्छ। तसर्थ हरेक वर्षको मदन पुरस्कार चाहिँ नेक्स्ट कमिङ इयरमा चाहिँ प्रदान गरिन्छ। मदन पुरस्कारमा यो सोध्न सक्छ अर्को, जस्तै मदन पुरस्कारको थोरै हिस्ट्री। अहिलेसम्म 5जना महिलाले मदन पुरस्कार प्राप्त गर्नुभएको छ, त्यो पनि सम्झे। 4जना महिलाले हालसम्म, 4जना महिला, 4 महिला मदन पुरस्कारबाट विभूषित। को को हुनुहुन्छ उहाँहरू? पारिजात विक्रम सम्वत 2022 सालमा, झमक कुमारी घिमिरे विक्रम सम्वत 2067मा, राधा पौडेल 2070मा र नीलम कार्की निहारिका, नीलम कार्की निहारिका उहाँले विक्रम सम्वत 2074मा, 2074मा। कृतिको नाम भन्यो भने चाहिँ पारिजातले शिरीषको फुल भन्ने कृतिबाट, झमक कुमारी घिमिरेले जीवन काँडाकी फुल भन्ने कृतिबाट, राधा पौडेलले खलङ्गमा हमला र नीलम कार्की निहारिकाले योग माया भन्ने कृतिबाट मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। मदन पुरस्कारको पुरस्कार राशि 2075 सालबाट चाहिँ 4 लाख रुपियाँ कायम गरिएको हो। नोबेल प्राइज भनेर लेख्नुभएको छ एकजना साथीले। नोबेल प्राइजहरूको बारेमा चाहिँ भोलि हामी चर्चा गर्छौँ है। जुम्लाको सिन्जा गाउँपालिकालाई पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका घोषणा गरिएको छ। यो घोषणा गरिएको मिति असारको 9 गते। घोषणा असार 9, 2082मा घोषणा गरिएको। जुम्ला सिन्जा नेपाली भाषाको उद्गम स्थल होइन त, के अरे सिन्जा उपत्यका। बालन d'Or Award 2025 football जगतको अन्तर्राष्ट्रिय पुरस्कार। पुरुषतर्फ ओस्मान डेम्बेले, ओस्मान डेम्बेलेलाई प्रदान गरियो। यिनी फ्रान्सका हुन्, फ्रान्सका। महिलातर्फ आइताना बोनमती, आइताना बोनमती, यिनी स्पेनकी हुन्। आइताना बोनमती स्पेनकी, ओस्मान डेम्बेले फ्रान्सका। महावीर पुनको योगदान के के हो भनेर भन्नुभएको छ। महावीर पुनको योगदान एकदम धेरै छ, उनको योगदान स्टिल जारी छ। म्याग्दीलाई नेपालको पहिलो वाइफाई फ्री जोन पनि उनले बनाएका थिए। अहिले चाहिँ हाम्रो के अरे किर्तिपुरमा के ट्याक्कै बिर्से आविष्कार केन्द्र उहाँकै अभियानमा सञ्चालन भइरहेको छ। वीरगञ्जको कृषि कारखाना जुन बन्द अवस्थामा रहेको थियो त्यसलाई पनि सम्भवतः अहिले उसले आफ्नो पुस्तकहरूमा को बिक्री मार्फत चाहिँ त्यसलाई सञ्चालन गर्ने भन्ने प्रक्रियामा छन् के अरे अहिले रिसेन्ट चाहिँ समय उहाँ मन्त्री हुनुभएको कारणले गर्दा उहाँको त्यो अन्य व्यक्तिहरूले त्यसलाई सञ्चालन गर्ने प्रक्रियामा छन् जस्तो लाग्छ मलाई। वीरगञ्जको के कारखाना हो। ओके, आजलाई यति नै गरौँ है, आजलाई यति नै गरौँ। भोलि हामी अन्य यसको रिमाइन्डिङ पार्ट हेर्छौँ। हस्, भोलि हामी अरू पार्टहरू हेर्छौँ। यसो हेर्नु होला, यो कन्टेन्टहरू जति पनि हामीले लेखेको चर्चा गरेको छौँ आज, यसलाई यसो पढ्नु पनि होला। यो नोट पनि अभाइलेबल हुन्छ, नोट पनि यसो यहाँले हेर्नु होला। कृतिहरू के के हुन् भन्नुपर्छ, कसले कसको कृति भन्नुभएको, महावीर पुनको कि कसको? पर्सि एक्जाम छ। ओके ज्योतिषजी, हुन्छ म उपलब्ध गराउँछु। हस्, thank you so much, have a nice day, नमस्ते। साँझको एमसिक्यूमा चाहिँ एड हुनुहोस् है। साँझ हिजोबाट फेरि सुरु भएको छ। साँझको 9:15 स्मार्ट जिके युट्युब च्यानलमा हाम्रो एमसिक्यू आउँछ, 50 एमसिक्यू एटलिस्ट, अरू नभए पनि तपाईँको आउँदै गरेको एक्जामलाई लक्षित गरेर पनि क्वेसनहरू हुनेछन्। त्यसले तपाईँलाई केही न केही मात्रामा आफ्नो इन्हान्स गर्नको लागि भूमिका निर्वाह गर्छ। हस्, thank you. भोलि मैले त दिपायल जानुपर्छ सर। ओके, ठिक छ, त्यो भिडियो त पाइहाल्नुहुन्छ, भिडियो यसो हेर्नु होला। नोट चाहिँ आजै उपलब्ध हुन्छ। ओके, नोट आजै उपलब्ध हुन्छ बेलुकासम्म। मदन पुरस्कार पाउने 4 महिलाको भन्नुभएको छ। 2022मा पारिजातले प्राप्त गर्नुभएको कृतिको नाम शिरीषको फुल। शिरीषको फुल, शिरीषको फुल यो पारिजातको हो। जीवन काँडाकी फुल भन्ने कृति चाहिँ जीवन काँडा की फुल, यो कृति लेख्ने चाहिँ झमक कुमारी घिमिरे, झमक कुमारी घिमिरे। खलङ्गामा अमला, खलङ्गामा अमला यो कृति लेख्ने राधा पौडेल र योगमाया भन्ने कृतिको लागि निलम कार्की निहारिका, निलम कार्की निहारिका। 2022 साल, 2067 साल, 2070 साल र 2074 साल। Thank you, thank you. एपमा अभाइलेबल हुन्छ। त्यस्तो नोटमा केही त कन्फ्युज हुनुभयो भने चाहिँ यसमा कन्ट्याक्ट गर्नुहोस् ल, 9869995445मा यहाँ कन्ट्याक्ट गर्नुहोस्। नोट कहाँ पाइन्छ भन्ने सबै त्यहाँ पाउनुहुन्छ। हाम्रो फुलुजीले त त्यो नोट अस्ति अगाडिको पनि नोट हेर्नु भएको छैन होला जस्तो लाग्छ, त्यहाँ एकचोटि हेर्नुहोस् है, तपाईँसँग मेरो कुरा भए अनुसार। हस्, thank you, thank you so much.